देश लुटेका थिए, चुसेका थिए, जानीय भएका थिए, तिनीहरूलाई चाहिँ कराप ज्याप पार्न सक्छ कि सक्दैन ती भ्रष्टहरूलाई भन्ने कुरा छ कि त्यतातिर चाहिँ ध्यान दिउँ न।
होइन, गर्न हुँदैन भन्छु, उनीहरूलाई क्र्याक ज्याप गर्न हुँदैन, उनीहरूलाई अहिले पनि अवसर दिनुपर्छ। म त अहिले कङ्ग्रेसनल मानिस हेर्नु, मेलमिलापमा गर्ने मानिस, मेलमिलाप मान्ने मान्छे छोड्ने भने होइन, छोड्ने भने होइन, उहाँहरूलाई
ए भ्रष्टहरूलाई छोडिदिने, पार्टीमाथि पो दमन भएन त, लोकतन्त्रमा पार्टीमाथि निषेध भएन, भ्रष्टमाथि त निषेध हुनु परेन।
होइन, भ्रष्ट गर्ने मानिसहरूलाई भ्रष्ट अहिले जति पनि भ्रष्टाचार भयो नि, त्यसको केही न केही त्यसको भ्रष्ट हुन त्यो आचार उहाँहरूमा आयो नि, त्यो आचारको अलिकति पनि भए पनि पार्ट चाहिँ हामीले पनि लिनुपर्छ, अलिकति भार हामीले पनि लिनुपर्छ कि हरेक नेपालीले लिनुपर्छ। ओली यतिकै भ्रष्टाचारी भएनन् क्या, देउबा यतिकै भ्रष्टाचारी भए होइनन्, आज हो होइन हो त
होइन, जनताले त भ्रष्टाचार गर भनेर त पुर्याइदिएको होइन नि त, देश बनाउला, जनताको पक्षमा काम गर्ला भनेर आफ्नो ब्यालेटबाट चुनेका हुन्।
होइन, उहाँ नेपाली जनताले पटक पटक उहाँहरूलाई भोट दिए हो नि त, त्यो पनि गलत काम हो। हेर्नुहोस्, यो प्रजातन्त्रमा ब्यालेटलाई गलत गर्ने, मतपत्रको गलत प्रयोग गर्ने, त्यो जनता पनि त्यत्तिकै गलत हो, त्यत्तिकै भ्रष्टाचारी हो। म त भ्रष्टाचारी होइन, मैले भोट हाले हो नि,
भनेपछि सबै पार्टीका भ्रष्टहरूले छुट पाउनुपर्छ।
छुट पाउनुपर्छ भने त्यही त छ नि। अब मेलमिलापमा आउनुपर्छ, तपाईँ उहाँहरू सरेन्डर गरेर आउनुपर्छ, उहाँहरूले मैले गल्ती गरेँ भनेर आउनु पऱ्यो क्या जनतामाझ, मैले यति भ्रष्टाचार गरेँ, मैले पटक पटक भन्ने गरेको छु। प्रचण्डले पनि आउनुपर्छ, मैले क्यान्डिडेट मनको यति पैसा खाएको छु, तिम्रो मेरा कार्यकर्ता तिमीहरूलाई म यति दिन्छु भनेर भन्नुपर्छ क्या उहाँले। ओलीले पनि भन्नुपर्छ, कम्बोडियामा पैसा छ या जहाँ पैसा छ, तिमी आफ्नै कार्यकर्तालाई, एमाले कार्यकर्तालाई दिनुपर्छ, फिर्ता दिनुपर्छ, मैले गल्ती गरेँ, मैले यति जम्मा गरेर राखेको छु। देउबा र आर्जुले पनि भन्नुपर्छ, मसँग गल्ती भयो, अब म यो पैसा तिमीहरूलाई दिन्छु, आफ्नै कार्यकर्ताले दिए हुन्छ क्या, दिनुपर्छ उहाँहरूले। म अहिले पनि भन्छु, उहाँहरूलाई समय दिउँ, तपाईँहरूले यो गल्ती गर्नुभएको छ, आफ्नो कार्यकर्ताले दिनुहोस् भनेर उहाँहरूलाई बोलाउनुपर्छ। किन भन्छु भने उहाँहरू पनि नेपाली नागरिक हो र अर्को चाहिँ के छ भने निषेधको राजनीति कहिले पनि
होइन, भ्रष्टहरूलाई त निषेध हुनुपर्छ, यो त जनताको माग हो, हाम्रो माग हो, सबैको माग हो यो।
होइन। यो हेर्नु, त्यो भन्दैछु त, गल्ती हुने कुरामा चाहिँ उहाँहरूको मात्रै भने मेरो पनि केही त्यसमा भूमिका छ नि, त्यो जुन ब्यालेट हाल्ने गलत गऱ्यौँ नि, त्यो कारणले उहाँहरूलाई
होइन, सचियोस्, राम्रो गरोस् भनेर र चुनेको हो।
भोट त भन्दैछु त
चुनावी एजेन्डा, घोषणापत्र राम्रो लिएर आएर जनताले विश्वास गर्यो। एउटा जनता सोझा छन् भन्दैमा टाउको टेक्दिने, मुन्टे बटारिदिने, मारिदिने, फालिदिने, थिचोमिचो गरिहाल्ने।
होइन, यो देशको भूगोल त्यस्तो छैन। म मेरो दृष्टिकोणमा यो देशको भूगोल त्यस्तो छैन कि क्षमा दिन हुँदैन भनेको कुरा। म त उहाँहरूलाई क्षमा दिनुपर्छ भन्छु, सबैलाई ल्याएर उहाँहरूले गल्ती गर्नु भनेर साँच्चीको मनले भन्नुभयो भने उहाँहरूलाई क्षमा दिनुपर्छ। क्षमा दिन्छु भनेर यस्तो कुरा होइन, अनुसन्धान पनि गर्नुपर्छ। अनुसन्धान गरेर ल तपाईँले यस्तो गर्नुपर्छ, यो भयो, तैँले यो गल्ती गरेँ हो, हामी स्वीकार गरेपछि उहाँहरूलाई केही
भनेपछि जेनजी, यहाँ सुन्नुहोस्, जेनजी आन्दोलनमा जसरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, काठमाडौँको सिडिओदेखि प्रहरी प्रमुख सबैले छुट पाउनु पर्यो होइन त?
छुट पाउनु होइन, उहाँहरूले माफी माग्नु भयो भने 100 खुन माफ भन्छन् क्या,
माफीले पाउँछ? तपाईँको आफन्त, छोराछोरी, इष्टमित्र कोही गुमेको थियो भने त्यो पीडा कस्तो हुन्छ तपाईँलाई?
होइन उहाँहरूले पनि दिनुहुन्छ क्या। त्यस्तो किसिमले यस्तो भएन, साउथ अफ्रिकातिर पनि भयो, यो अफ्रिकन देशहरूमा आफूलाई बलात्कार गर्ने मानिसहरू उप पनि उहाँहरूले सरेन्डर गरेपछि उनीहरूले धेरै माफ दिएका छन्। नेपालमा पनि माफ दिन सक्दैन, नेपाली भूमि चाहिँ नि माफ नदिनै सक्ने खालको छैन क्या। हामी जसरी भनेको नि ओलीलाई मार्नै पर्छ, हुन्छ नि, कारावासका केही सजायहरू होइन, थुनामा पठाउँला, केही गरौँला, त्यो सम्मको हुनसक्छ होइन। उहाँहरूलाई सन्तुष्टि गराएर, उहाँहरूले गल्ती गरेर उहाँलाई रियलाइजेसन गराएर ओलीलाई पनि ओहो मैले गल्ती गरेछु भन्ने उहाँहरूको मनभित्र ल्याउनु पऱ्यो क्या। त्यसपछि उहाँहरूलाई पनि राखेर उहाँहरूलाई पनि मेलमिलाप गरेर देशलाई बचाउनु पऱ्यो, दिनु पऱ्यो।
फेरि सत्ताको चाबी दिनु पर्यो, ओली देउवा प्रचण्डलाई नै दिनु पर्यो।
म त्यो भन्दिनँ। अब उहाँहरूले अब के निदो गरिदिनु पऱ्यो, मैले अहिले भने नि नेपालको भूगोल निदो गरेर उहाँहरूको पनि साथ सहयोग चाहिन्छ क्या। अब हामीलाई
उहाँहरूले त गल्ती कसरी पश्चात गर्नुहुन्छ, जबकि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि मैले गोली हान्न आदेशै दिएको थिएन, त्यो प्रहरीले गोली नै हानेको छैन।
अब त्यो गर्ने बनाउनु पऱ्यो, उहाँलाई अझै पुगेको छैन होला होइन, यस्तो हुन्छ नि त, त्यो बिन्दुमा पुगाउनु पऱ्यो क्या। डर धाक धम्कीले होइन कि उहाँलाई क्लियर बनाएर तपाईँले यस्तो गर्नु भयो भनेर ल्याइदिएपछि उहाँहरूले लज्जाले पनि होइन, सबै चिजले हुँदैन, उहाँहरूले अहिले डर मात्रै होला, ए लज्जाले पनि हुन्छ, उहाँहरूलाई बोध हुन्छ, त्यही त छ नेपालमा
भनेपछि नेपालको कानुनले त्यस्तै छुट दिएको छ भ्रष्टहरूलाई फकाउने, फुलाउने, अझ इन्सेन्टिभ दिने, प्रोत्साहन गर्ने होइन।
छ नि, छुट दिएको छैन होइन। राजनीतिक परिवर्तन होइन, यस्तो हो, तपाईँले भन्नुभयो नि रत्नाकर डाकु चाहिँ नि महर्षि वाल्मीकि भयो क्या। यस्तो होइन कि तपाईँसँग सम्भावना छैन। अहिले म चाहिँ नि सम्भावना हिजो पनि भन्दै थिएँ त, उहाँहरू सबैजना मिल्नु, राजा मिल्नु, अनि को को दुईवटा मल्टी पार्टी डेमोक्रेसी नै ल्याउनै पर्छ क्या। के त एउटा चाहिँ नि कङ्ग्रेसनल भ्यू भएको, अर्को चाहिँ नि शान्त, एउटा चाहिँ शान्त कन्जर्भेटिभ धर्मलाई मान्ने हुनुपर्छ, अर्को चाहिँ नि अझै प्रोग्रेसिभ हुने किसिमको, अलिकति तपाईँको हाम्रो भाषामा चाहिँ नि चेन्ज ल्याउने, ड्रास्टिक चेन्ज ल्याउने किसिमको त्यस्तो खाले दुईवटा पार्टी हुनुपर्छ। म के भन्दैछु भने एउटा कङ्ग्रेसनल पार्टी आउनुपर्छ जसले चाहिँ नि सबैलाई मिलाएर जाओस्,
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नेछौँ। जसरी जेनजी आन्दोलन पश्चात नेपालमा एउटा एक किसिमको खुसियालीको माहौल छाएको थियो, पक्कै पनि भ्रष्ट तानाशाहीहरूको अन्त्य भयो भन्दै गर्दाखेरि फेरि अहिले तिनै पुराना दलहरू एक किसिमले सलबलाएका छन् भने अन्तरिम सरकारले प्रत्यक्ष रूपमा एक्सन नचालेको पनि देखिन्छ भने केही गर्ने माहौल पनि छ। जसरी एकपछि अर्को राम्रो मन्त्रीहरू ल्याएको, जनताको मनमुटुमा बस्न सफल व्यक्तित्वहरूले पनि शपथ लिएका छन्, यो पनि खुसीको कुरो हो। यस विषयमा पनि चिरफार गर्नेछौँ भने अन्य विषय पनि जोड्नेछौँ। कुराकानीको निम्ति अधिवक्ता उज्जवल घिमिरे हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्ते, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै आराम छ।
यो अन्तरिम सरकारमा जुन किसिमले यो गठन प्रक्रिया होइन, मन्त्रीमण्डल किन ढिलो भइरहेछ, किन पूर्णता पाइरहेको छैन भन्दै गर्दा एकपछि अर्को योग्य व्यक्तिहरू आइरहेका छन् मन्त्रीमा, जुन जनताले मन पराएका, कुनै पनि सेक्टरमा काम गर्दा सफल व्यक्तित्व पनि हुनुहुन्छ। कसरी लिनुभएको छ यो मन्त्रीमण्डललाई, जुन पछिल्लो समय के मन्त्री पनि आए नयाँ अनुहारहरू?
मैले चाहिँ नि यसलाई यसो यो अनुहार के आए भनेर चाहिँ म हेर्दिनँ। हेर्नु 62 63 पछि पनि त्यस्तै भनियो, आए मानिसहरू भनेर। पहिलो त राजनीतिक त्यो संरचना छ नि, कहाँ हामी राजनीति गर्ने ठाउँ चाहिँ नि क्लियर भएन क्या। तपाईँ र ममा प्रश्न अहिले आज पनि जीवित के रह्यो भने काली नदीको उद्गम कहाँ त, लिम्पिया धुरा हो कि होइन? त्यो प्रश्न आज पनि जीवित छ। आज हाम्रो जनसङ्ख्याको जुन संरचना छ नि, त्यो दिन प्रतिदिन को कताबाट भने दक्षिणका मानिसहरू आएर यहाँ आइरहेछन्, त्यो संरचना ध्वस्त हुँदैछ। हाम्रो जनसङ्ख्यामै हमला भइरहेछ। हाम्रो जति पनि अरू सिमानाहरू छ, सिमानाहरू पनि अतिक्रमणका विषयहरू अहिलेसम्म पनि बाँकी नै छन्। त्यसपछि हाम्रो वैदेशिक नीतिहरू हामी स्वतन्त्र रूपमा बनाएका छौँ कि छैनौँ, त्यो सबै, अनि हामीले आफ्नो आर्थिक रूपमा हामी अहिले सबल हुन सकेका छौँ कि छैनौँ, त्यो सबै विषयको चाहिँ नि उत्तर दिएर एउटा संरचना बनाउँछ कि बनाउँदैन भनेर म वेट गरेर बसिरहेको छु। हामी
होइन, त्यो त अब जस्तो सर भर्खर एउटा ठुलो रिभोल्युसन पश्चात आएको सरकार हो, क्रमिक रूपमा गर्दै जाला। रिसेन्टली फेजमा त जुन राज्य सत्ता, जुन भ्रष्ट शासकहरूले दमन गरेको, अत्याचार गरेको होइन, देश लुटेको थियो, तिनीहरूमाथि प्रहार होला कि नहोला, गर्ला कि नगर्ला यो अन्तरिम सरकारले भन्ने एउटा जनताको चासो छ क्या।
होइन, त्यो चासो त्यही त भनेको छु, तपाईँ जबसम्म संरचना बनाउनुहुन्न नि राजनीति गर्ने, तपाईँको केही पनि फुलफुली हुँदैन। अहिले नै यिनीहरूलाई फाँसी लगाइहालौँ हिजोको दिनका राजनीतिक दललाई भन्ने कुरा होइन क्या। अहिले त सबभन्दा पहिले हामी आफ्नै आफ्नै खुट्टामा उभिएर यिनीहरूलाई फाँसी लगाउँ न त भन्ने कुरा, आफ्नो डिसिजन आफै लिउँ न त भन्ने कुरा, आफ्नो निर्णय आफै लिउँ भन्ने कुरामा अहिले हामी विश्वस्त छैनौँ। हेर्नु, मैले भन्दैछु सुरुमा हामीले राजनीतिक संरचना बनाउनै पर्छ। हामी चाहिँ स्वाभिमान, हाम्रो स्वाभिमान हामीभित्रै निहित छ, हाम्रो सार्वभौम सत्ता हामीभित्रै निहित छ भन्ने कुरा प्रश्न त्यो गरेर जाउँ क्या। 6 महिनामा it's enough भन्छु म। अहिले दुई तिनवटा प्रश्नको उत्तर दिन अहिले के गाह्रो? मलाई घाँस बाँस कपास हामीलाई चाहिन्छ भन्ने कुरा 6 महिनामा अहिले हुन सक्दैन। उहाँहरूको मैले यसो भर्सन सुन्छु, 6 महिना is enough. हामीलाई समान रूपमा शिक्षा पाउनुपर्छ, हामीले समान रूपमा स्वास्थ्य पाउनुपर्छ, त्यो पनि निःशुल्क पाउनुपर्छ भन्ने कुरा अब अर्को सेकेन्ड पर्खिने समय छैन क्या। अर्को समय पर्खौँला, 6 महिना चाहिँ कम छ भन्ने यस्तो प्रश्नको नदिनुहोस्। उहाँहरूले जवाफ दिने उहाँहरूले होइन यो, अब त उहाँहरूले भन्ने हो। मैले भन्दैछु नि, सबभन्दा पहिले राजनीति भनेको त राज्यको नीति हो। तपाईँले आफ्नो राज्य चाहिँ मेरो यो हो भनेर भन्नु पऱ्यो क्या। 6 महिना is enough भन्दैछु त। काली नदीको उद्गम कहाँ त, त्यो चुच्चे नक्सा मेरो भन्नलाई तपाईँले काली नदीको उद्गम यो हो भनेर भन्नु पऱ्यो, मेरो सिमाना यो हो भन्नु पऱ्यो, हाम्रो जनसङ्ख्या यसरी प्रभावित भइरहेछ भनेर भारतलाई भन्नु पऱ्यो। हामीलाई खाना बस्नलाई के के अवरोध गर्यो त? हाम्रो अहिले आर्थिक जति पनि चलायमान बनाइरहेछौँ नि, प्लेन उडाइरहेछौँ, कालै पत्र गरेका छौँ, त्यो पत्रले के भयो? गाउँका मान्छेले के पायो?
भनेपछि यो अन्तरिम सरकारमा जुन जुन अनुहार आएका छन् एक किसिमले बौद्धिक होइन, अब पढे लेखेका व्यक्तित्वहरू पनि छन्। सुशीला कार्की स्वयं अब पूर्व प्रधान न्यायाधीशदेखि होइन, अब अर्थ सचिव रामेश्वर खनालै अर्थमन्त्री भए, गृहमन्त्रीदेखि अब जुन ऊर्जा मन्त्री कुलमान घिसिङ, महावीर पुन, यता तपाईँको जगदीश खरेल, यी अनुहारले केही न केही चेन्जेस त ल्याउन सक्लान् नि।
होइन, हेर्नु, बुद्धिले खान दिँदैन क्या। म चाहिँ बुद्धिले खान दिन्छ भन्ने छैन। मलाई आज मेरो पेटमा गएको अन्न त्यो बुद्धिले खान दिए होइन।
भनेपछि केपी ओलीहरूकै शासन सत्ता ठिक थियो, त्यसो भए तिनै पार्टीकै अनुहार घुम्नु पर्थ्यो त्यहाँ।
के म होइन, सत्ता भनेको त जसले, सत्ता भनेको शक्ति भनेको जसले प्रोडक्सन गर्छ, जसले दिन्छ त्योमा हुनुपर्छ क्या। त्यो भनेको को त भन्दा आजको दिनमा प्रश्नको उत्तर के त भन्दाखेरि किसान हो। आजको दिनमा हामीले खाना पाएछौँ नि, यो सबै दौडिरहेछ, मिडिया दौडिरहेछ, गाडी दौडिरहेछ, कसको बलमा त? त्यो किसानको बलमा। किसानले रोपिरहेछ धान, हेर्नुहोस् अर्को मान्छे को आजको दिनमा?
सम्बोधन गर्ला त्यहाँ पनि योग्य व्यक्ति, पिएचडी होल्डर के परिवार भन्ने व्यक्ति आएछन्, कृषि मन्त्री पनि।
होइन होइन, यो बुद्धिले, म त बुद्धिमा त म कहिले पनि विश्वास गरेन।
होइन, को ल्याउँदा चाहिँ देश बन्थ्यो त?
हेर्नु अब दुईवटा मान्छे होइन,
ठ्याक्कै खुलाइदिनुहोस् न। नयाँ केही गर्नेलाई नै आलोचना गर्ने, केही दिनमै त्यत्रो ड्रास्टिक चेन्ज खोज्ने भने कसले गर्छ त? त्यो जादुको छडी देखाउने हो र अब।
दुईवटा मान्छे भन्दैछु त होइन, जादु छडी, त्यो जादुको छडी ल्याउने मान्छे को हो भन्दाखेरि किसान ल्याउनु पऱ्यो। किसानको भावना बुझ्ने। तपाईँ मान्छेले हुँदैन क्या, मान्छेले के गर्छ, मान्छेले ल्याउने चिज सुरुमा किसानले तिमीलाई के चाहिन्छ भने किसानलाई भन्नु पऱ्यो क्या, किसानलाई भन्नु पऱ्यो। दोस्रो मान्छे को भन्दाखेरि अहिले हामीसँग भएको सबै रकम कलम कसले ल्याइदियो त, नेपालमा कहाँबाट आयो त्यो, त्यसको भ्यालु कहाँबाट आयो भन्दाखेरि अहिले विदेशमा खाडीमा भएका हाम्रा म्यान पावरमा गर्ने मानिसहरू
त्यो सेक्टर बुझेका राइट मेन राइट प्लेसमै त छन् नि यी अनुहारहरू।
होइन, हुँदैन हुँदैन। ती
ऊर्जामा झन् कुलमान घिसिङ छन्, त्यही फिल्डमा काम गरेर आएका।
भए थिए त पहिले पनि त थिए त यिनीहरू,
अर्थ सचिव त्यत्रो अब रामेश्वर खनाल थिए अघिल्लो, अहिले ती अर्थमन्त्री भएका छन्। सञ्चारै बुझेका जगदीश खरेलहरू छन्, काम गर्दैनन्, बुझेका छन् नि त्यो फिल्ड।
होइन उहाँहरू पहिले पनि हुनुहुन्थ्यो। उहाँ अहिले उहाँहरू त्यही त मलाई चाहिँ भ्रम लाग्छ है, उहाँहरूप्रति अहिले सकारात्मक हुनु मलाई चाहिँ भ्रम लाग्छ। उहाँहरू प्रधान न्यायाधीश भएर काम गरिसक्नुभयो एक कार्यकाल उहाँले के गर्नुभयो त्यो बेला? त्यो तपाईँले दिएको मानिस यहाँ 3 करोड मानिस छन् क्या, सबै यत्र मानिस छन्, एकै मान्छेले खाइरहनु पर्दैन, एउटै मान्छेको बुद्धि लाग्नु पर्दैन भन्ने छैन क्या। गरे हुन्छ लटरी सिस्टममा कुहीँ घुमाएर जसको नामले आउँछ त्यसैलाई गर्न दिए हुन्छ क्या। एउटै मान्छे ए यसले राम्रो काम गर्यो, के के राम्रो काम गर्यो, कसलाई कसलाई राम्रो काम गर्यो, मलाई त कुनै कसैले राम्रो काम गरेको लागेन, जबसम्म मलाई अनुभूति हुँदैन।
भनेपछि यो परिवर्तनलाई तपाईँले नराम्रो रूपमा लिनुभयो होइन जेनजी आन्दोलनलाई?
मैले परिवर्तन नराम्रो रूपमा होइन, अहिले परिवर्तन पछि आएका अनुहारहरू यिनै राम्रा हुन्छन् भन्ने मलाई चाहिँ लाग्दैन।
अह अह
बोलिरहने यो जिब्रोले बोल्ने मान्छे चाहिँ मलाई चाहिँ मन पर्दैन। पर्सनली रूपमा जिब्रोले बोल्ने र मान्छेले कसैले उन्नति गरेको छ, प्रगति गरेको छ, बुद्धिको यो बुद्धि भने के छ र, मन भएको मानिस चाहियो क्या।
अह अह
त्यसैले राजनीतिमा त्यो पढे लेखेको मान्छे, हिजो ओलीले 8 क्लास पढ्यो, त्यो म्याटर गर्दैन। त्यो
होइन, जुन यी व्यक्तिहरू आए उनीहरू त आफ्नो सेक्टरमा सफल भएर काम गरेर देखाएका व्यक्तित्व हुन् नि त।
सफल त कहाँ, सफल अरू पनि हुन सक्थे,
कुलमानहरू नभए हो नि त, जगदीश खरेलहरू, महावीर पुनहरू नभए हो नि त।
धेरै धेरै मानिसहरू सफल हुन सक्थे, धेरै मानिसले पाएनन्, धेरै जुम्ला हुम्ला डोल्पामै अडे, त्यहीँ सडे, त्यहीँ गले, मानिसले अपर्च्युनिटी पाएन नि। त्यो अब तपाईँले अपर्च्युनिटी दिने कुराहरू राख्नु पऱ्यो क्या। त्यो अपर्च्युनिटी दिनमा आजको दिनमा पनि मैले भन्दैछु त, दुईजना मान्छे चाहिँ सर्वोपरि हुनुपर्छ अहिले। को त भन्दा किसान र अर्को को त त्यो विदेशबाट पैसा ल्याउने मान्छे, पैसा पठाउने मान्छे। त्यो दुईवटा नभयो भने हेर्नुहोस् आज 24 घन्टाभित्र, जसरी 24 घन्टामा परिवर्तन भयो नि, 24 घन्टाभित्र यदि विदेशबाट डलर नआयो भने, खाडीमा काम गरेको मानिसले रकम नपठायो भने यो सिस्टमै रहँदैन। तपाईँ जति जे गर्नुहोस् न, पैसा चाहिने रहेछ, रकम कलम चाहिने रहेछ। जसले रकम कलम पठायो त्यसको पैसा चाहिँ दुरुपयोग हुन्छ है, त्यो पैसा सही ठाउँमा जाँदैन। अब वाइफाई लाउँछु भन्नुभएको छ उहाँले, सञ्चार मन्त्रीले, के त ए सहर सहरमा वाइफाईको निःशुल्क लाउँछु, के हुन्छ त्यसले? किसानलाई के हुन्छ? उत्पादन गर्ने ऊ, हामी भने के त हेरौँ न, वकिल भने के गर्छ? एउटा धान उमार्छौँ हामीले, दाल उमार्छौँ छैन, तरकारी छैन। एउटा डक्टरले के गर्छ? त्यही बुद्धि भजाउँछ, क्यापिटलिस्ट भन्छ नि, त्यो क्यापिटलिस्टले आफ्नो बुद्धि भजाएर काम गर्ने मान्छेलाई शोषण बाहेक अरू केही पनि गर्दैन।
अब जेनजीले उहाँहरूलाई नि रुचाउनु भयो, योग्य ठान्नुभयो, पठाउनु भयो नि।
मलाई थाहा छैन उहाँले रुचाउनु भयो
जसले विद्रोह गरे उनीहरूले नि छानेका पात्रहरू त गए नि।
होइन, उहाँले रुचाउनुहोस् त्यसमा पनि मलाई कुनै मतलब छैन। म चाहिँ नि रुचाउँदिनँ। मेरो चाहिँ नि व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने किसानहरूलाई जसले जो प्रोडक्सनमा लागेको छ, जसले आफ्नो नाम उसमा लागेको छैन, खालि नाममा पावरबाट आएको छैन, त्यस्ता मान्छेलाई चाहिँ राख्नुपर्छ। अब हामी तिनीहरूको तल रहेर दलिएर रहनुपर्छ जस्तो लाग्छ मलाई। अब हुनैपर्छ हामी। यो सुकिला मुकिला भन्ने हो नि, त्यो सुकिला मुकिला अगाडि होइन, त्यो मानिस जसले कामै गर्छ क्या, कामै गर्छ।
त्यो काम गर्नेलाई त ती काम गर्न दिने हो नि, सरकार चलाउन किन दिने हो?
हो त,
योग्य काहीँ कुनै फिल्डमा काम गरिरहेछ भने त त्यसलाई टिपेर ल्याउने कि ती काम गर्न दिने?
हो त टिपेर ल्याउने होइन, उनले आफ्नो काम राख्दैन। अहिले त के भन्छ भने राजनीति नै काम भयो क्या, राजनीति काम होइन नि, काम त अर्कै राख्नुपर्छ। कृषकले कृषकै गर्नुपर्छ, 24 घन्टा राजनीति गरिरहनु पर्ने अवस्था छैन। कृषकले कृषक नै गर्छ, अनि उहाँहरूले चाहिँ बल्ल राजनीति भनेको नीति ल्याउने हो क्या, राज्यको नीति। हामी चाहिँ ठुलो काम गर्छौँ, ठुलो बुद्धि भएकोले ल्याउँछ। हिजो दिनमा युनिभर्सिटी नभउँदाखेरि यो नेपालमा यो विश्वविद्यालय नभएको बेला पनि युद्ध लडे त, नेपालको सिमाना बचाए त, राज्य बचाए त, नेपालमा कुसंस्कृतिप्रति लडे त, चन्द्र शमशेरले हटाए त, सती प्रथा हटाएनन्, थिएन त यो बेला विश्वविद्यालय थिएन त। तपाईँ राज्यको नीतिभित्र जसले उ गर्छ नि, नीति बनाउने मान्छे चाहिँ नि एउटा आचरणभित्र भएको मानिस चाहिन्छ, एउटा त्यो दया माया धर्म भएको मानिस चाहिन्छ। यहाँ धर्मै छैन। म त भन्दैछु धर्म जबसम्म त्यो मानिस लिडरहरूमा चाहिँ धर्म छैन नि, धर्म नै कर्म, कर्म भनेको धर्म हो। हेर्नुहोस्, त्यो धर्म नभएको मानिस, धर्म नभएको मानिसले कहिले पनि हामीलाई सन्तुष्टि दिने कुरासम्म पुगाउनै सक्दैन क्या।
होइन, आलोचना किन गर्ने? 2 दिन भएको छैन, 30-35 वर्ष लुटिरहेछन्, के गरौँ गरौँ भनेर आएका छन्, उत्साह बोकेर आएका छन्, हेरौँ न केही टाइम होइन र?
होइन, मैले आलोचना गरेँ होइन, मैले उहाँहरूलाई म त्योबाट सन्तुष्ट छैन भने कि आउनुहोस् न, उहाँहरू बुद्धि गर्नेहरू आउनुहोस्, बुद्धि भजाउनेहरू पनि आउनुहोस्, बुद्धिले पनि गर्नुहोस्। तर नेपाल जुन छ नि भूभाग राज्य, त्यो चाहिँ बडो त्यो सनातनदेखि जसरी आज नि हामीलाई सेटिस्फ्याक्सन हुन्छ नि, हामीलाई सन्तुष्टि चाहिने त्यो यस्तोबाट हुँदैन, मलाई चाहिँ हुँदैन। त्यहाँ के के अनुहार पुगेन, मलाई पुग्ला, तपाईँलाई नपुग्ला, अर्कोलाई नपुग्ला, मलाई पुग्ला भन्ने हुन्छ। त्यो सबै गर्नको लागि एउटा चाहिँ नि यहाँ धर्मैमा अड्किएको मानिस, यो माटोसँग भिजेकै मानिस चाहिन्छ क्या। त्यो हेर्दाखेरि यसो गर्व फिल होस्, त्यसले चाहिँ के ल्याउँछ। अब धेरै कुरा छ, मानिसहरू हामी धेरै कुरामा अहिले मानिसहरू गइरहेछौँ। महावीर पुन जस्ता मानिस हुन्छ, वैज्ञानिक तरिकाले गर्नुपर्छ। म त्यसमा पनि अन्यथा भन्दिनँ हेर्नुहोस् है, तर म अहिले पनि त्यो हलो जुवा हिँडेर लिने मानिसहरूलाई चाहिँ अझै म सम्मान गर्छु। त्यो वैज्ञानिक भएन भनेर होइन, उनीहरूले गर्न सकेन भनेर त्यसलाई म गर्दिनँ। उनीहरूको चाहिँ नि त्यो दिन माथि नै छ। अब उनीहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरामा उहाँले इन्भेन्ट गर्नु होला, उहाँले डिस्कभरी गर्नु होला, तर जे भए पनि त्यो गर्ने मानिसले नै ल्याउनुपर्छ क्या। उहाँलाई नै सत्ताको अलिकति जे भए पनि ए यो सत्ता रहेछ भन्ने कुरा सुम्पिनुपर्छ, त्यहाँ बस्नै दिनुपर्छ। नबस्न दिएर मैले धेरै बुझेको छु कृषिको बारेमा, कृषिको चाहिँ दुई तिनवटा औजार बनाएको छु, नयाँ नयाँ विश्वभरि मलाई चिन्छन् भनेर चाहिँ होइन कि त्यो गर्ने मान्छेलाई नै ल्याएर राखिदिनुपर्छ क्या, ल गर, अनि त्यसमा चाहिँ के भाव हुन्छ। अब मैले आजको दिनमा जति वार वार पैसा आउँछ, तपाईँले पिच रोडै बनाउनुहुन्छ, पिच रोड बनाउनुहुन्छ, ओहो पिच रोड बनायो भने खुसी मान्नुहुन्छ। बिचरा त्यो 50 डिग्रीमा काम गर्ने मान्छेलाई कि पिच बनाएर के हुन्छ? 10 वर्ष काम गर्छ, यहाँ छोराछोरीको फिस र डेढा भाडा श्रीमती र छोराछोरी बस्छ
होइन, तपाईँ भौगोलिक सुगमतामा जन्मिनुभयो होला। पिच भएन भने त कर्णाली पुग्न कहाँ पुग्न कति कठिनता छ अहिले, त्यो जोड्नु परेन, समस्या समाधान गर्नु परेन,
होइन त पिच पनि त्यो भौगोलिक, सुन्नु न, त्यो भौगोलिकतालाई जोड्ने पिच र एउटा हुन्छ।
टेक्नोलोजीसँग अघि बढ्नु परेन।
ल हेर्नुहोस् न, हाम्रो काठमाडौँकै फुटपाथ भत्काछ बनाएको छ, फेरि भत्काछ बनाएको छ, कुरेर बसेको छ नि यहाँ, कहिले भत्किन्छ र कहिले बजेट आउँछ भनेर। त्यस्तो बजेट ल्याउने होइन क्या। रुख बिरुवा म त हेर्दा हेर्दै हेर्छु क्या, म त्यहाँ रुख रोप्छ रोप्छ भत्काउँछ, एउटा आउँछ भत्काउँछ, फेरि त्यो जान्छ बजेट। 3-4 चोटि तपाईँले कहीँ हेर्नु पर्दैन। यो 2 वर्षको यो माइतीघर मण्डलामा कतिचोटि खाल्डो बनायो, कतिचोटि त्यो टायर हटायो, तपाईँले रेकर्ड मागेको हुन्छ सडक विभागसँग।
होइन, यो अन्तरिम सरकारको त्यो ड्रास्टिक चेन्ज भन्दा पनि जुन पुराना दलले दमन गरेका थिए, देश लुटेका थिए, चुसेका थिए, जानिए भएका थिए, तिनीहरूलाई चाहिँ करेप झ्याप पार्न सक्छ कि सक्दैन ती भ्रष्टहरूलाई भन्ने कुरा छ कि, त्यतातिर चाहिँ ध्यान दिउँ न।
होइन, गर्न हुँदैन भन्छु, उनीहरूलाई क्र्याक ज्याप गर्न हुँदैन, उनीहरूलाई अहिले पनि अवसर दिनुपर्छ। म त अहिले कङ्ग्रेसनल मानिस हेर्नु, मेलमिलापमा गर्ने मानिस, मेलमिलाप मान्ने मान्छे छोड्ने भने होइन, छोड्ने भने होइन, उहाँहरूलाई
ए भ्रष्टहरूलाई छोडिदिने, पार्टीमाथि पो दमन भएन त, लोकतन्त्रमा पार्टीमाथि निषेध भएन, भ्रष्टमाथि त निषेध हुनु परेन।
होइन, भ्रष्ट गर्ने मानिसहरूलाई भ्रष्ट, अहिले जति पनि भ्रष्टाचार भयो नि त्यसको केही न केही त्यसको भ्रष्ट हुन त्यो आचार उहाँहरूमा आयो नि, त्यो आचारको अलिकति पनि भए पनि पार्ट चाहिँ हामीले पनि लिनुपर्छ, अलिकति भार हामीले पनि लिनुपर्छ कि हरेक नेपालीले लिनुपर्छ। ओली यतिकै भ्रष्टाचारी भएनन् क्या, देउबा यतिकै भ्रष्टाचारी भए होइनन्, आजु हो होइन हो त
होइन, जनताले त भ्रष्टाचार गर भनेर त पुऱ्याइदिएको होइन नि त, देश बनाउला, जनताको पक्षमा काम गर्ला भनेर आफ्नो ब्यालेटबाट चुनेका हुन्।
होइन, उहाँ नेपाली जनताले पटक पटक उहाँहरूलाई भोट दिए हो नि त, त्यो पनि गलत काम हो। हेर्नुहोस्, यो प्रजातन्त्रमा ब्यालेटलाई गलत गर्ने, मतपत्रको गलत प्रयोग गर्ने, त्यो जनता पनि त्यत्तिकै गलत हो, त्यत्तिकै भ्रष्टाचारी हो। म त भ्रष्टाचारी होइन, मैले भोट हाले हो नि,
भनेपछि सबै पार्टीका भ्रष्टहरूले छुट पाउनुपर्छ।
छुट पाउनुपर्छ भने त्यही त छ नि। अब मेलमिलापमा आउनुपर्छ, तपाईँ उहाँहरू सरेन्डर गरेर आउनुपर्छ। उहाँहरूले मैले गल्ती गरेँ भनेर आउनु पऱ्यो क्या जनतामाझ, मैले यति भ्रष्टाचार गरेँ, मैले पटक पटक भन्ने गरेको छु। प्रचण्डले पनि आउनुपर्छ, मैले क्यान्डिडेट मनको यति पैसा खाएको छु, तिम्रो मेरा कार्यकर्ता तिमीहरूलाई म यति दिन्छु भनेर भन्नुपर्छ क्या उहाँले। ओलीले पनि भन्नुपर्छ, कम्बोडियामा पैसा छ या जहाँ पैसा छ, तिमी आफ्नै कार्यकर्तालाई, एमाले कार्यकर्तालाई दिनुपर्छ, फिर्ता दिनुपर्छ। मैले गल्ती गरेँ, मैले यति जम्मा गरेर राखेको छु। देउवा र आर्जुले पनि भन्नुपर्छ, मसँग गल्ती भयो, अब म यो पैसा तिमीहरूलाई दिन्छु, आफ्नै कार्यकर्ताले दिए हुन्छ क्या, दिनुपर्छ उहाँहरूले। म अहिले पनि भन्छु, उहाँहरूलाई समय दिउँ, तपाईँहरूले यो गल्ती गर्नुभएको छ, आफ्नो कार्यकर्ताले दिनुहोस् भनेर उहाँहरूलाई बोलाउनुपर्छ। किन भन्छु भने उहाँहरू पनि नेपाली नागरिक हो। र अर्को चाहिँ के छ भने निषेधको राजनीति कहिले पनि
होइन, भ्रष्टहरूलाई त निषेध हुनुपर्छ, यो त जनताको माग हो, हाम्रो माग हो, सबैको माग हो यो।
भनेन। यो हेर्नु, त्यो भन्दैछु त, गल्ती हुने कुरामा चाहिँ उहाँहरूको मात्रै भने मेरो पनि केही त्यसमा भूमिका छ नि, त्यो जुन ब्यालेट हाल्ने गलत गऱ्यौँ नि, त्यो कारणले उहाँहरूलाई
होइन, सचियोस्, राम्रो गरोस् भनेर र चुनेको हो।
भोट त भन्दैछु त।
चुनावी एजेन्डा घोषणापत्र राम्रो लिएर आएर जनताले विश्वास गर्यो।
एउटा जनता सोझा छन् भन्दैमा टाउको टेक्दिने, मुन्टे बटारिदिने, मारिदिने, फालिदिने, थिचोमिचो गरिहाल्ने।
होइन, यो देशको भूगोल त्यस्तो छैन। म मेरो दृष्टिकोणमा यो देशको भूगोल त्यस्तो छैन कि क्षमा दिन हुँदैन भनेको कुरा। म त उहाँहरूलाई क्षमा दिनुपर्छ भन्छु। सबैलाई ल्याएर उहाँहरूले गल्ती गर्नु भनेर साँच्चैको मनले भन्नुभयो भने उहाँहरूलाई क्षमा दिनुपर्छ। क्षमा दिन्छु भनेर यस्तो कुरा होइन, अनुसन्धान पनि गर्नुपर्छ। अनुसन्धान गरेर ल तपाईँले यस्तो गर्नुपर्छ, यो भयो, तैँले यो गल्ती गरेर हो हामी स्वीकार गरेपछि उहाँहरूलाई केही
भनेपछि जेनजी, यहाँ सुन्नुहोस्, जेनजी आन्दोलनमा जसरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, काठमाडौँको सिडिओदेखि प्रहरी प्रमुख सबैले छुट पाउनु पर्यो होइन त?
छुट पाउनु होइन, उहाँहरूले माफी माग्नु भयो भने 100 खुन माफ भन्छन् क्या।
माफीले पाउँछ? तपाईँको आफन्त, छोराछोरी, इष्टमित्र कोही गुमेको थियो भने त्यो पीडा कस्तो हुन्छ तपाईँलाई?
होइन होइन, उहाँहरूले पनि दिनुहुन्छ क्या। त्यस्तो किसिमले यस्तो भएन। साउथ अफ्रिकातिर पनि भयो, यो अफ्रिकन देशहरूमा आफूलाई बलात्कार गर्ने मानिसहरू उप पनि उहाँहरूले सरेन्डर गरेपछि उनीहरूले धेरै माफ दिएका छन्। नेपालमा पनि माफ दिन सक्दैन। नेपाली भूमि चाहिँ नि माफ नदिनै सक्ने खालको छैन क्या। हामी जसरी भनेको नि ओलीलाई मार्नै पर्छ, हुन्छ नि, कारावासका केही सजायहरू होइन, थुनामा पठाउँला, केही गरौँला, त्यो सम्मको हुनसक्छ होइन। उहाँहरूलाई सन्तुष्टि गराएर, उहाँहरूले गल्ती गरेर उहाँलाई रियलाइजेसन गराएर ओलीलाई पनि ओहो मैले गल्ती गरेछु भन्ने उहाँहरूको मनभित्र ल्याउनु पऱ्यो क्या। त्यसपछि उहाँहरूलाई पनि राखेर उहाँहरूलाई पनि मेलमिलाप गरेर देशलाई बचाउनु पऱ्यो, दिनु पऱ्यो।
फेरि सत्ताको चाबी दिनु पर्यो, ओली देउवा प्रचण्डलाई नै दिनु पर्यो।
म त्यो भन्दिनँ। अब उहाँहरूले अब के निदो गरिदिनु पऱ्यो, मैले अहिले भने नि नेपालको भूगोल निदो गरेर उहाँहरूको पनि साथ सहयोग चाहिन्छ क्या। अब हामीलाई
उहाँहरूले त गल्ती कसरी पश्चात गर्नुहुन्छ, जबकि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि मैले गोली हान्न आदेशै दिएको थिएन, ए प्रहरीले गोली नै हानेको छैन।
अब त्यो गर्ने बनाउनु पऱ्यो। उहाँलाई अझै पुगेको छैन होला, होइन, यस्तो हुन्छ नि त। त्यो बिन्दुमा पुगाउनु पऱ्यो क्या। डर धाक धम्कीले होइन कि उहाँलाई क्लियर बनाएर इह तपाईँले यस्तो गर्नु भयो भनेर ल्याइदिएपछि उहाँहरूले लज्जाले पनि होइन, सबै चिजले हुँदैन। उहाँहरूले अहिले डर मात्रै होला, ए लज्जाले पनि हुन्छ, उहाँहरूलाई बोध हुन्छ। त्यही त छ नेपालमा
भनेपछि नेपालको कानुनले त्यस्तै छुट दिएको छ भ्रष्टहरूलाई फकाउने, फुलाउने, अझ इन्सेन्टिभ दिने, प्रोत्साहन गर्ने होइन?
छ नि, छुट दिएको छैन होइन। राजनीतिक परिवर्तन होइन, यस्तो हो। तपाईँले भन्नुभयो नि रत्नाकर डाकु चाहिँ नि महर्षि वाल्मीकि भयो क्या। यस्तो होइन कि तपाईँसँग सम्भावना छैन। अहिले म चाहिँ नि सम्भावना हिजो पनि भन्दै थिएँ त, उहाँहरू सबैजना मिल्नु, राजा मिल्नु, अनि को को दुईवटा मल्टी पार्टी डेमोक्रेसी नै ल्याउनै पर्छ क्या। के त एउटा चाहिँ नि कङ्ग्रेसनल भ्यू भएको, अर्को चाहिँ नि शान्त, एउटा चाहिँ शान्त कन्जर्भेटिभ धर्मलाई मान्ने हुनुपर्छ, अर्को चाहिँ नि अझै प्रोग्रेसिभ हुने किसिमको, अलिकति तपाईँको हाम्रो भाषामा चाहिँ नि चेन्ज ल्याउने, ड्रास्टिक चेन्ज ल्याउने किसिमको त्यस्तो खाले दुईवटा पार्टी हुनुपर्छ। म के भन्दैछु भने एउटा कङ्ग्रेसनल पार्टी आउनुपर्छ जसले चाहिँ नि सबैलाई मिलाएर जाओस्, जसको चाहिँ विचारधारा अहिले जेनजीमा पनि त्यो ढुङ्गा हान्ने पार्टी, म त भन्दैछु त दुईवटा पार्टी बनाउनुहोस् अहिले, एउटा कङ्ग्रेसनल भ्यू भएको पार्टी बनाउनुहोस् जसले मेलमिलापको नीति ल्याओस्, जसले धर्मलाई मानोस्, जसले राजालाई मानोस्, होइन, जसले चाहिँ नि यो परम्पराहरूलाई बचाओस्। अर्को कस्तो पार्टी, कङ्ग्रेसनलभित्रका त्यो ढुङ्गा हानेर ऊ गगन थापाको पार्टी, जेनजीमा ढुङ्गा हाने, हिजो ढुङ्गा हानेर सत्तामा पुग्ने पार्टी, बोलेर कराएर प्रचार गरेर जाने पार्टी, त्यो ढुङ्गा हान्ने पार्टी एउटा होस् भन्छु म त। यो अहिले गगन थापा चाहिँ जसरी काङ्ग्रेसमा आयो भन्छ नि, कङ्ग्रेसनलै होइन क्या, ढुङ्गा जहिले त्यो ढुङ्गा हान्ने मानिस त्यो काङ्ग्रेसमा पसेर महामन्त्री भयो नि, मलाई वितृष्णा भयो
होइन, जनताले आलोचना गरेर, सजेसन गरेर, सजेस्ट गरेर त छोड्ने रहेनछन् नि त। पटक पटक शूद्र भनेर भोट दिँदा पनि यत्रो राष्ट्रघात त गरे हो नि त्यही शासकहरूले, कसरी सुध्रिँदो रहेछ र?
गरे हो नि त, मैले नगरे हुन् भन्दिनँ, तर त्यही त भन्छु उहाँहरूसँग
जुन यो अहिले नेता केन्द्रित आन्दोलन थिएन होइन, घर घरबाट युवा जेनजीदेखि सबै पुस्ता जागे 24 गते, त्यसरी नजागेको भए यो विद्रोह कसरी सफल हुन्थ्यो?
होइन, मैले भनेको निषेधको राजनीति, झगडाको राजनीति, अहमको राजनीति, अहङ्कारको राजनीति कहिले पनि टिक्दैन। हेर्नु अहिले
सामान्य माग लिएर गएका, एन्टी करप्सनको जुन माग लिएर गएका युवामाथि त त्यत्रो गोली हानेर मारेको होइन र?
हान्यो नि त, अब उहाँहरूलाई त्यही पऱ्यो त,
अनि शान्तिपूर्ण जाँदा यसो माग गर्दा उनीहरूले मान्दा रहेछन् त।
हो त्यही त होइन, त्यो किन भएन त भन्नु त? यो देशमा मल्टी पार्टी डेमोक्रेसी नै भएन क्या, बहुदलीय व्यवस्थै भएन। हिजो काङ्ग्रेस र एमाले, कहाँ काङ्ग्रेस कहाँ एमाले, हेर्नु त तिनीहरू मिलेर आए नि। मल्टी पार्टी डेमोक्रेसी तपाईँको द्वन्द्वलाई व्यवस्थापन कसले गरिदिने भन्दाखेरि पार्टीले गरिदिने। दुईवटा विचारधारा, तपाईँसँग एउटा विचारधारा, मेरो एउटा विचारधारालाई लगिदिने मान्छे नै भएन क्या। विचारधाराको द्वन्द्व भइरहन्छ। जेनजी भयो, अब जेनजी अर्कोतिर आउँछ, 10 वर्षपछि त्यो अर्को पनि द्वन्द्व बन्छ। त्यो द्वन्द्वहरूलाई चाहिँ व्यवस्थापन कसले गरिदिन्छ भन्दाखेरि पार्टीले। म हरेक दिन ढुङ्गा त हान्न सक्दिनँ नि। जेनजी अब यो हिजो आन्दोलन भएको यति दिन भइसक्यो, अब हेर्नु त द्वन्द्वात्मक चिजहरू आइसके, तर व्यवस्थापन कसले गरिदिने त? पार्टीहरूले गरिदिने, राजनीति गरिदिने, समूहले गरिदिने हो क्या। त्यो द्वन्द्व तपाईँले व्यवस्थापन गर्नुभयो भने मरे त कलिला, हेर्नु त बालबालिका मरे नि, 62 63 पनि मरे। गिरिजाप्रसाद कोइरालाले के भनेको थिए, अब चाहिँ झन्डा लिएर आउनुपर्ने दिन गयो भनेर, र होइन रहेछ नि त। उनीहरू 47 सालमा पनि लडेका, 62 63 अब चाहिँ आउनु पर्दैन, गणतन्त्र आयो, केही केही हुँदैन, द्वन्द्व त रहिरहन्छ क्या।
अब फेरबदल होला हर सेक्टर। जुन योभन्दा अगाडि त अदालत थिएन, राजनीतिक वृत्तमै घुम्थ्यो, नेताकै सेटिङमा चल्थ्यो। सम्भवतः तपाईँलाई पनि थाहा होला, अब कानुनको ज्ञाता हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ। प्रहरी प्रहरी थिएन, त्यो राज्यकै सेटिङमा चल्थ्यो, अख्तियार अख्तियार चल्थ्यो। तर अब त्योभन्दा बाहिर निस्वार्थ जनताको पक्षमा विथआउट राजनीतिक दबाब चल्ने गरी संयन्त्रहरू खडा गर्दैछ त सरकारले, किन आपत्ति?
होइन, तपाईँले यो द्वन्द्वात्मक चिजको चाहिँ व्यवस्था कुरै बुझ्नु भएन। हरेक पल सत्य र असत्यको युद्ध भइरहन्छ क्या। त्यस्तो होइन कि तपाईँले यो खडा गर्नु खडा भइरह्यो, हरेक पल तपाईँले त्यसमा जोड लगाउनुपर्छ। एउटा बिग्रिने भइरहन्छ, तपाईँले बनाउनु त्यही सेकेन्डदेखि त्यही पलदेखि बिग्रिने पनि सुरु गर्छ। त्यो द्वन्द्व चलिरहन्छ। तपाईँ चाहिँ भयो भनेर हुँदैन कि त्यहाँभित्र हरेकचोटि भ्रष्टाचार हुने सम्भावना छ। भ्रष्टाचार
अब त करेक्सन गर्ने, अब निरीक्षण गर्ने, अब त ठाडो उ गर्नु पर्यो नि।
करेक्सन is not final क्या। त्यही त तपाईँले ठाडो गर्नुहुन्छ, सबै चिज गर्नुहुन्छ, करेक्सन गर्नुहुन्छ, फेरि करेक्सन चाहिँ नि समयको होइन, त्यही त हरेक पल सच्याउनु पर्छ क्या।
होइन, बिग्रेको चिजलाई सच्याउनै मिल्दैन र भन्नु।
त्यस्तो संरचना बनाउनुहोस् भन्छु क्या मैले। अहिले तपाईँहरूले 6 महिना गरेर फेरि चुनाव बनाएर के हुन्छ? संरचना त त्यही झगडा हुने नै हुन्छ। फेरि मलाई वितृष्णा हुन्छ, मलाई आफ्नो सन्तुष्टि, मैले कमसेकम मिनिमम मैले पाउनुपर्ने तल लेभलमा पाउनुपर्ने सुविधा त म पाउँदिनँ। हेर्नुहोस्, मलाई भ्रष्टाचार नगर्नुहोस् भन्नु होला तपाईँले,
अब यत्रो विद्रोह भइसकेपछि के अब अन्तरिम सरकारै नबन्ने त, नबनाउने त?
होइन बनाउनु
एउटा निकासको गतिमा त लानु पर्यो नि, देशलाई ट्र्याकमा लानु पर्यो।
हो। निकासको गति मैले भन्दैछु त, तपाईँले 6 महिनामा पहिलो काम गर्नुपर्ने के भने घाँस बाँस कपासको सुनिश्चितता हुनुपर्छ। तपाईँहरू छ, सबै चिज छ, तपाईँले अब यो प्रविधिको दुनियाँ पनि विकास गर्नुहुन्छ, तर पहिलो चिज चाहिँ नि घाँस बाँस कपास हरेक नेपालीले पाउनुपर्छ। दोस्रो भनेको चाहिँ नि निःशुल्क शिक्षा। निःशुल्क शिक्षा पनि कति भने कक्षा 12 सम्म समान किसिमको पोसाक, समान किसिमको फी, होइन, स्कुलको दस्तुर हुने दस्तुर र समान किसिमको पाठ्य पुस्तक र त्यसभन्दा माथिको चाहिँ तपाईँहरू जे राख्नुहोस्। त्यसपछि शिक्षा स्वास्थ्यमा पनि केही राख्नुहोस्, निःशुल्क हुने सबैलाई पाउने राख्नुहोस् क्या। तपाईँलाई किडनी बिग्रियो भने मात्रै तपाईँको 4वटा किडनी हुने, अरूको नहुने, त्यस्तो हुनु भएन क्या। मिनिमम हुनु पऱ्यो द्वन्द्व घटाउने। तपाईँलाई एकदम आधारभूत चिजमा चाहिँ द्वन्द्व नहुने चिज चाहिँ इस्ट्याब्लिस गर्नुपर्छ। त्यो हुनुको लागि चाहिँ नि तपाईँले मैले भने नि सुरुमा अहिले वाइफाई गर्नुभयो भने मलाई चाहिँ त्यस्तो खुसी लागेन है। सहर बजारमा 10वटा उसमा वाइफाई गरेर केही पनि हुँदैन, तर ती 10जना मानिसहरू हेर्नु त, गरिब मानिसहरू जसले खान पाएको छैनन्, भोकै भोकै छन्, पशुपतिमा हेर्छु, तिनीहरूलाई व्यवस्थापन गर्नु न सुरुमा, छोडिदिनु, म मेरो कुरा छोडिदिनु। अहिले सुरुमा कसलाई दिन्छु भन्दाखेरि हेर्नु त घर घरमा अहिले अटिजम भएका बालबालिका छन्, हेर्नु त अपाङ्ग भएका बालबालिका छन्। तपाईँको अहिले पनि आरक्षण त्यसैमा त्यही महिला पुरुष भन्नुहुन्छ, दलित सलित भएर त्योमा नदिनु न। अटिजम भएको त बाहुनको पनि होला, दलितको पनि होला, जसको पनि होला, जसलाई दुःख भएको छ स्थानीय सरकारमा उहाँहरूलाई दिनुहोस् भूमिका क्या। त्यो विषयमा बोल्छ कि बोल्दैन भनेर म बसिरहेको छु। पाउनेले त पाएकै छन् नि, वाइफाई चलाउने वाइफाई चलाउन पाएकै छन्, पैसा भएका पैसा भएकै छन्, गाडी हुने घोडा हुनेहरू गाडी घोडा भएकै छन्। तर जसले पाएको छैनन्, जसलाई अहिले दुःखमा परेका छन्, त्यसको सम्बन्धमा कसरी बोल्छ त्यो भन्दैछु त। सुरुमा संरचना कस्तो ल्याउनुहुन्छ, त्यो संरचना ल्याउने विषयमा उहाँहरूले बोल्नु भएकै छैन। उहाँले त भ्रष्टाचार हटाउँछु, भ्रष्टाचार हटाएर केही पनि हुँदैन। घरमा अहिले अपाङ्ग बालबालिका भएका आमा बाबुलाई के तपाईँले भ्रष्टाचार हटाएर के हुन्छ? त्यसलाई समाजलाई एउटा एक ढिक्कामा हेर्नु पऱ्यो क्या, मै भनेर देख्नु पऱ्यो क्या। उहाँले सबैलाई हेर्ने खालको समाज बनाऊ भने क्या मैले। त्यस्तो समाज परिकल्पना नगर्नु भयो भने र त्यसलाई कार्यान्वयन गरेन भने यो सरकारको पनि यसलाई कसैले पनि राम्रो भन्दैन हेर्नु है भोलिको दिनमा। त्यसैले त्यो चिजमा चाहिँ बोल्नै बोलेको छैन। खालि उहाँहरू के भन्नुहुन्छ भ्रष्टाचार, तर भ्रष्टाचार त्यो आचार कुरा कसरी परिवर्तन हुने त? कसै घरमा ओटिजम भएको बच्चा छ हेर्नुहोस्, के को भ्रष्टाचार नगरौँ, उसलाई अधिकृतको तलबले पुग्दै पुग्दैन। त्यो किसिमको माहौल त्यसलाई सम्बोधन गर्ने गरी भ्रष्टाचारको आचारलाई नै हान्ने गरी त्यसलाई निर्मूल गर्ने गरी र अर्को चाहिँ नि देशको राज्यको नीतिलाई चाहिँ फाइनलाइज गर्ने गरी। अब कसैले पनि हामीले झगडा नगर्नु परोस्। हामीलाई चाहिँ नि ल भारतबाट आए यतिजना मानिस आए यहाँ नेपाली नागरिकता लिए, अनि त्योसँग गएर हामीले तिक्तता नबोक्नु परोस् भारतसँग, भारतसँग पनि सुमधुर होस्, खुलापनमा होस्। ओहो भारतले पनि होइन यहाँको संस्कृति, यहाँको वेशभूषा, यहाँको जनताको संस्कृति सबैलाई चाहिँ नि हामीले सम्मान गर्छौँ भनेर उहाँहरूले पनि हामीलाई चाहिँ राम्रो दृष्टिकोणले हेर्ने बनाउनु पर्छ क्या। यस्तो होइन कि के गरिरहेछौँ भन्ने कुराको चाहिँ नि त्यो निर्कोलै छैन। नीति लेभलमा, प्रोग्राम लेभलमा, प्रोजेक्ट लेभलमा चाहिँ नि तल्लो स्तरमा उहाँले काम गरेकै देखिनँ क्या मैले। खालि भ्रष्टाचार भ्रष्टाचार भ्रष्टाचारको कुरा त तत्त्व अर्कै छ क्या, गर्नुपर्छ, हामी बाध्य भएको छ नेपाली नागरिक भ्रष्टाचार गर्नु। त्यो भ्रष्टाचार ओलीले ठुलो लेभलमा गरे होला, प्रचण्डले ठुलो मायनामा गरे होलान्, देउवाले अझै ठुलो मायनामा गरे होलान्, तर त्यो भ्रष्टाचारको आचार जुन कारणले भइरहेको छ त्यसलाई चाहिँ उहाँहरू निर्मूल गर्नुहोस्, त्यसलाई चाहिँ सम्बोधन गर्नुहोस् भन्ने म चाहन्छु।
होइन, अब हामी अन्तिममा पनि छौँ, अबको राजनीतिक विकल्प के त अनि?
अहिलेको राजनीतिक विकल्प भनेको चाहिँ नि बहुदलीय व्यवस्था र कङ्ग्रेसनल व्यवस्था। मैले त्यही भन्छु, एउटा काङ्ग्रेसनल पार्टीको, कङ्ग्रेस पार्टीको चाहिँ नि अहिले आवश्यकता परेको छ। त्यो कङ्ग्रेस पार्टी भने के भन्दाखेरि नेपालमा शान्ति रुचाउने, सबैलाई मेलमिलाप गरेर लैजान सक्ने, नेपालमा जति पनि शान्तिप्रिय मानिस छन्, जसले स्वतन्त्रता रुचाउँछन्, जसले समानता रुचाउँछन्, तिनीहरूको चाहिँ एक ठाउँमा हुनुपर्छ। त्यो पार्टीले के भन्नुपर्छ हेर्नु, त्यो कङ्ग्रेसनल पार्टी भने कङ्ग्रेसनल भ्यू तपाईँसँग सबैलाई स्वतन्त्र देख्न सुरु गर्नुभयो भने, तपाईँले सबैलाई समान हेर्न सुरु गर्नुभयो भने के हुन्छ, ए बा एमाले कम्युनिस्टले खान पाए कि पाएन तपाईँले हेर्नुहुन्छ। त्यो म त भन्छु कङ्ग्रेसनलले यस्तो विधान बनाओस् जसले चाहिँ नि कम्युनिस्टले 3 छाक भात नखान पाएपछि नपाउने जालसम्म काङ्ग्रेसले 1 छाक भात नखाने बनाउनुपर्छ उहाँहरूले विधान। कङ्ग्रेसले यस्तो विधान बनाउनुपर्छ जबसम्म सडकमा पिच सडक हुँदैन नेपालको सम्पूर्ण 77 जिल्लामा म चप्पलमै हिँड्छु भन्ने उहाँहरूले बनाउनुपर्छ। कङ्ग्रेसले यस्तो श्रीमती बनाउनुपर्छ, यस्ता सन्तान बनाउनुपर्छ, उहाँहरूलाई हेर्ने बित्तिकै, अहिले जसरी देउवाको श्रीमती हेरेर सबले रिसायो नि त्यस्तो होइन, श्रीमती हेर्ने बित्तिकै ओहो यो त सरल छ, यो महिला, यो त यसमा स्वाभिमान भएको महिला छ, यो त काङ्ग्रेसको श्रीमती होला भन्ने चिन्ने खालको हुनु पर्यो। छोरा पनि त्यस्तै हुनुपर्छ, ओहो यसको बोली व्यवहार हेर कति राम्रो छ, त्यो चाहिँ त्यस्तो खाले एउटा काङ्ग्रेस पार्टी बनाउनु पर्यो। अर्को काङ्ग्रेस पार्टीमा के हुनु पर्यो, म चाहिँ आफ्नैभित्र पार्टीभित्र जुन गर्ने त्यो मितभैत्या तरिकाले जुन पार्टी चलाउने त्यस्तो खालको एउटा हुनु पर्यो। काङ्ग्रेसले सबैलाई मिलाउनु पर्यो, मिलाउँदाखेरि इभन राजालाई पनि मिलाउनु पर्यो। म भन्छु काङ्ग्रेसले भन्न मिल्दैन राजालाई म मिलाउँदिनँ, राजालाई त भन्नु पर्यो, राजा तिम्रो त हिजोको त्यो नारायणी दरबार त पुरानो रहेछ, 72 सालको भूकम्पमा पनि परिसकेको रहेछ, सानो रहेछ, म तिमीलाई सुनको दरबार दिन्छु भन्नु पर्यो। म बरु झुपडीमा बस्छु, म शान्त छु, म सन्तुष्ट छु, तर राजा तिमीलाई के चाहियो, म तिमीलाई त्यो एउटा नीति दिन्छु, देशको नीति दिन्छु, त्यो नीतिभित्र बस, त्यो नीतिभित्र बसिरहँदाखेरि म तिमीलाई सुनको दरबार दिन्छु भन्नुपर्छ क्या काङ्ग्रेसले। काङ्ग्रेसले कम्युनिस्टलाई पनि भन्नुपर्छ, ए तिमीहरू त प्लान चाहिने रहेछ, प्रोजेक्ट चाहिने रहेछ, तिमीहरूलाई पैसा चाहिने रहेछ, म त देशको अर्थतन्त्र यस्तो बनाउँछु, तिमीहरू त्यो प्लान प्रोजेक्ट गर्दा गर्दा तिमीहरूले घोडागाडीमा चढ्न पाउँछौ, विदेशी सैर गर्न पाउँछौ, बरु म आफ्नो गाउँमै बस्छु, गाउँको माटोमा रमाउँछु भन्ने चाहियो क्या। त्यो भने के भने चाहिँ काङ्ग्रेस पार्टी भनेको चाहिँ नि एउटा यस्तो पार्टी बनाऊ जसले दिन्छ क्या, एउटा यस्तो समूहको क्रिएसन गरौँ, यस्तो बनाऊ कि जसले समाजलाई दिन्छ क्या, दिने मान्छे पनि हुनुपर्छ र त्यो दिने मानिसको बोली वचन व्यवहार पनि राम्रो देखिने। हेर्नु त मैले हिजो पहिल्यै भन्छु, काङ्ग्रेस मान्छेको बोली प्याट्ट प्याट्ट बोल्ने, जनतालाई होच्याउने त्यस्तो हुनु हुँदैन क्या, सुमधुर हुनुपर्छ। ढुङ्गा हानेर क्रान्ति गरेर मान्छेलाई मारेर क्रान्ति गर्ने होइन क्या। अनि मर्दैखेरि पनि त्यो क्रान्ति गर्दाखेरि काङ्ग्रेसको पार्टीको यस्तो हुनुपर्छ कि छाती गोलीमा आफ्नै सुरुमा थाप्ने हुनुपर्छ। नेता भने कस्तो देशमा भयो भने कार्यकर्ता मर्ने, कार्यकर्ता होइन, पहिलो उसमा चाहिँ गोली खाने चाहिँ आफै हुनुपर्छ। त्यसरी त्यस्तो पार्टी जम्मा बनाऊ, त्यस्तो काङ्ग्रेसले एउटा पार्टी बनाऊ, यस्तो समूह बनाऊ जसले चाहिँ दियोस् क्या देशलाई, मर्दाखेरि अरू होइन मै गोली थाप्छु भन्ने खाले किसिमको एउटा राजनीतिक विचारधारा र एउटा नेतृत्व चाहिँ विकास होस् भन्ने म चाहन्छु।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद।